डे 3 को लागि चामेबाट कहाँ जाँदैछौँ गरे हामी घुम्दै जाँदैछौँ।
हुम्दे।
ए सबजनाको हालत, पानी परेछ, मौसम चिसो छ, तर यात्रा जारी छ। हेर्नुहोस् beauty collection of day 3।
के हो र यो?
हामी 2720 मिटरको हाइट तलेखुमा छौँ। तलेखुको गाउँ यस्तो छ। मनाङ हेर्नुहोस्, चट्टानै चट्टानको बिचमा छ। अलिकति साथीहरू अगाडि हुनुहुन्छ होइन, म अनि मेरो साथीहरू पछाडि छौँ।
म यता छु।
देखिएछन् होला मेरो साथीहरू, नदेखिएमा मैले के गर्नु, म थाकिसकेँ, तैपनि म ब्लग बनाइरहेको छु। उहाँ झर्ना छ, हाम्रो स्याउबारी छ, स्याउबारी पाइन कति ठुल्ठुलो फरेस्ट छ यहाँ, पुरै जङ्गल पाइनको फरेस्ट छ। हेर्नुहोस्,
यो हामीले के को ड्रइङ गरेको?
एलियमै वन प्याज। खोलो उर्लेर आइरहेछ। साथीहरू अगाडि हिँड्नु छ, हामीहरू पछाडि छौँ। बाटो त पिच भइरहेको कि त्यो ग्राभल भइरह, ढुङ्गै ढुङ्गा पत्थरै पत्थर छ मनाङमा। त्यो वहीँ परैदेखि छ। त्यो चाहिँ हाम्रो नेपालको सबभन्दा ठुलो स्याउ खेती गर्ने ठाउँ अरे। एकदम भेराइटी भेराइटीको स्याउहरू छ यहाँभित्र, लाल लाल स्याउ, त्यहाँ अर्कै स्याउ, सबै स्याउ। नेपालको सबभन्दा ठुलो स्याउ फार्म पार गरेर ए भर्ताङ 2850 मिटरको उचाइमा आयौँ।
यहाँसम्म पुरै पाइनको।
डोमिनेन्ट पाइन छ यहाँ। बल्ल आज डे 3 हो, अझै हिँड्नु छ 6 दिन, कसरी सक्ने हो। प्रकृति चाहिँ एकदम मनोरम छ, जहाँ हेरो त्यहीँ वाटरफल, जहाँ हेरो त्यहीँ त्यही छ, त्यही छ, त्यही छ। ला यस्तो उकालो ढुङ्गाको चेडीवाला बाटो आएको छौँ है। भरिया भरिया दाईहरूको पछि लागेर सम्म चिल्लो भित्ताहरू हेर्नु त, ओ my God. Manang बवाल, यस्तो छत जस्तो के, घरको छत जस्तो चिल्ला।
कस्तो गरा गरा जस्तो ड्याङ्ग ढलानै हानेर राखे जस्तो है।
अनि त्यो भोजपत्रको रुख है, ए यसरी पेपर निस्केछ।
लेन्टिक सेल देखाउनु पऱ्यो फिजियोलोजीमा।
साथीहरूले बिचको कोन टिप्नु भएको छ। हामी हिँडेर हिँडेर खाना खाने ठाउँ होटल कमलामा आयौँ। कुन ठाउँमा? ढुकुर पोखरी। यस्तो हालत भयो। ढुकुर पोखरी खाना खाने ठाउँमा आयौँ हामी। हामी चाहिँ खाना खाएर ए फेरि प्लास्टिकबाट यो
अब कहाँ हिँड्ने त भन्दा पिसाङबाट हुम्दे कति घन्टा हिँड्नुपर्छ भन्दा 4 घन्टा।
हुन्थे 4 घन्टा।
हामीलाई चाहिँ 5 घन्टा नि लाग्न सक्छ। थाहा छैन।
हाम्रो शरीर फलामले बनेको हुन थालिसक्यो।
हजुर, अब सिधै सुत्ने हो, सुत्न जान पनि 5 घन्टा लाग्छ, के गर्ने हो, गाह्रो छ, गाह्रो छ।
अब गएर हामी सिधै सुत्ने होइन।
हाम्रो खै किशोर भाइ, खै हाम्रो
किशोर,
हेलो हेलो, मेरो अरू कुरा होइन, मेरो प्यारो दिदी हो लता दिदीको लागि
थकित किशोर भाइ।
मेरो युट्युब च्यानल सब्सक्राइब गरिदिनुहोस् भन भन्दै त युट्युब च्यानल
युट्युब च्यानललाई लाइक सेयर सब्सक्राइब गरिदिएर 1K 2K पुऱ्याइदिनु पऱ्यो।
ओके धन्यवाद।
होइन, तिम्रो आफ्नो नि भनिदेऊ।
ऊ यो ट्रकमा लिफ्ट मागेको, लिफ्ट पनि दिएनन् हामीलाई। अब आयो खोलो।
Good good all good. सास पनि गाह्रो भएको।
खेती राम्रो फापर खेती हुने रहेछ यहाँ स्याउ सँगसँगै।
भयो जति जमिन थियो पानी तल तल गइरहेको उसरी माथि जमिन।
हामी चाहिँ सर्टकट बाटो आएको, मोटर बाटोलाई छोडेर।
यो गाउँको नाम घ्यारू।
त्यहाँको मान्छेहरूलाई के हस्पिटलहरू जानु पर्यो भने कहाँ जान्छ?
झ्यारू झ्यारू
गाडी त्यहाँ गाडी हिँड्छ, गाडी हिँड्ने बाटो हो।
होइन
गाडी त्यहाँ निस्केर पिसाङ निस्किन्छ।
उहाँ पर हिमाल देखेछ। हिमाललाई कस्तो चाँडो ब्लर हुन्छ क्या फेरि। ऊ त्यहाँ परकै ऊ त्यो हिमाललाई पछ्याउँदै पछ्याउँदै हिँड्नेछौँ हामी। होइन, Look at the path. हामी स्टे गर्ने माया होटलमा है। हामी हाम्रो होटलमा आयो। अब रेस्ट टाइम।
ओइ त्यसले बिस्तारा ब्यागमा राख न।
जुत्ता भिजेर जुत्ता सुकाउँदैछ। मोजा साइडमा राख्दा सुकिसक्यो साथीहरू थाकेर। हाम्रो चाहिँ सबको अब खाना खाने बेला भयो। अक्सिजन लेभल नाप्दै हुनुहुन्छ। काम गर्दैछ। फुट्यो क्या अस्तिको।